मलाई के लाग्छ भने यो सरकारी र निजी उस्तै हुन सक्दैन, यसको प्रकृति फरक छ। अब राज्यले एउटै व्यवहार गर्न पनि सक्दैन। यो त कहाँ ताली के भन्दा बच्छ त्यही भन्ने कुरा उपयुक्त होइन, वास्तविक कुरा गर्ने हो। त्यसकारण अब सरकारले आफै अस्पताल खोलेको छ, उसको लगानी छ, उसको व्यवस्थापनको जिम्मा छ, अनि निजीले निजी लगानीमा खोलेको छ, निजी क्षेत्रकै व्यवस्थापनको जिम्मा छ। त्यसैले तिनीहरूको उस्तै प्रकृतिको नीति नियम व्यवस्थापन हुँदैन, फरक फरक हुन्छ। कुरा के हो भने निजीलाई निजी मैत्री व्यवहार गर्नु पर्यो, सरकारीलाई सरकारी मैत्री त गर्नै पर्यो, त्यो त दायित्वै भयो। त्यसैले निजी क्षेत्रको नेपालमा महत्त्वपूर्ण उपस्थिति छ, यसले ठुलो योगदान गरेको छ। विशेष गरी 2048 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले निजी क्षेत्रलाई नेपालमा प्रवेश गराएको, स्वास्थ्य क्षेत्रमा, सञ्चारको क्षेत्रमा, अरू सबै क्षेत्रमा। त्यसैले यसको दायरा बढाउने काम, स्वास्थ्यको दायरा, सञ्चारको दायरा, एयरलाइन्सको दायरा, ब्याङ्कहरूको दायरा, यो पहिले खुलेको होइन, पहिले सरकारी नै खुलेको, तर यसलाई दायरा बढाउने काम चाहिँ निजीले गरेको। त्यसैले यो निजी क्षेत्रको सबै सेक्टरमा महत्त्वपूर्ण योगदान छ। निजी क्षेत्रको योगदान हुनुपर्छ भन्ने हामीहरू नै हौँ। नीतिगत रूपमा नेपाली कङ्ग्रेसले नै यसलाई प्रवेश गराएको। अब यसको व्यापक ठुलो उपस्थिति छ। अब कुनै अस्पतालले मापदण्ड पुरा गरेन, त्यसको जग्गा पुगेन, त्यसको भवन पुगेन भनेर अब अस्पताल बन्द हुन सक्छ? सक्दैन। फेरि पहिला स्वीकृति पनि त सरकारले नै दिएको हो नि। पहिला स्वीकृति दिँदा मापदण्डका बारेमा स्ट्रिक्ट हुन नसक्ने, अनि अहिले चलेर यहाँसम्म आइयो, अब स्ट्रिक्ट हुन खोजेर सम्भव छैन, त्यति कुरा म राम्ररी बुझ्दछु। त्यसैले यसलाई बाँध्ने होइन, यसलाई खुकुलो बनाउने हो, यो लगानीलाई व्यवस्थित गर्ने हो, यो लगानीलाई खेर जान नदिने हो। यसले अझ नागरिकलाई कसरी बढी सेवा सुविधा दिन सक्छ। खास सरकारीको लक्ष्य पनि नागरिकलाई सेवा सुविधा दिने हो, निजी पनि यो त सेवा क्षेत्र हो नि, यसको लक्ष्य पनि नागरिकलाई सेवा सुविधा दिने हो। सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय तहको सरकार, निजी क्षेत्र, सरकारी क्षेत्र, यो सबैले नागरिकलाई सेवा सुविधा दिने हो, यो सेवा क्षेत्र हो। त्यसैले यो सेवा प्रभावकारी जसले दिन सक्छ त्यसले आफ्नो सान्दर्भिकता बढाउन सक्छ, आफ्नो आवश्यकतालाई पुष्टि गर्न सक्छ। निजी क्षेत्रमा नि सबभन्दा राम्रो डाक्टर भएको, सबभन्दा राम्रो सेवा दिने, सबभन्दा सस्तो होइन, एकदमै राम्रो चाहिँ सेवा दिने अस्पताल यो हो भनेर पहिचान बन्न सक्छ। त्यसपछि सरकारीले रोकेर त्यो रोकिन्छ र? त्यसकारण जनताको सेवा गर्ने सन्दर्भमा जनतालाई जसले खुसी बनाउन सक्छ त्यही संस्थाले आफ्नो सान्दर्भिकता स्थापित गर्न सक्छ। अब रह्यो नीति नियममा कस्ने, नीति नियमले चाहिँ त्यसलाई कमजोर बनाउन खोज्ने, अब बिस्तारै बन्द गर्ने बाटोतिर लिएर जान खोज्ने गर्ने कुरा चाहिँ हामीहरूको छैन, त्यो हुनु हुँदैन। नीति नियमले त्यसको विकास हुने, त्यसको चाहिँ दायरा बढ्ने, त्यसले बढी सेवा दिने स्थिति निर्माण गर्न सक्नुपर्छ। अब हाम्रो नेपालमा कस्तो भाष्य छ भने हामीहरूले नै बनाएको गुणस्तरीय स्वास्थ्य। स्वास्थ्य कहिले गुणस्तरहीन हुन्छ र? स्वास्थ्य त गुणस्तरीय मात्रै हुन्छ। गुणस्तरहीन स्वास्थ्य भनेको के? यता अपरेसन गर्नुपर्ने छ, यता गर्ने भनेको। त्यसैले गुणस्तरहीन स्वास्थ्य हुँदै हुँदैन। तर हामीहरू कहाँ त्यस्तो क्याटेगोराइजेसनको अभ्यास पनि बढेको छ, त्यस्तो भाष्य पनि बनेको छ, त्यसकारण यहाँभित्र समस्या छ। यसलाई समाधान गर्न निजी क्षेत्रलाई अझ व्यापक रूपमा विस्तार हुन दिनुपर्छ। विस्तार हुन दिने नीति नियम सँगसँगै त्यसले दिने सेवा र त्यसले बनाउने सन्तुष्टिमा पनि आधारित हुन्छ। सरकारी क्षेत्रमा पनि त्यसलाई व्यवस्थित गर्ने, अब जहाँसुकै पनि लगानीको कुरा हुन्छ। सरकारले गरेको लगानी पनि मानिसहरूले भन्ने गरेको बालुवामा पानी हाले जस्तै खेर गइरहेको छ। निजी क्षेत्र पनि लगानी गर्न उत्साहित छैन, उसले पनि आफ्नो लगानी सुरक्षित ठानिरहेको छैन। त्यसैले निजीको लगानीलाई सुरक्षित ठान्ने स्थिति बनाउनका निम्ति यो क्षेत्रमा काम गर्यौँ भने, विश्वास आर्जन गर्ने स्थिति बनाइयो भने यसबाट पनि कमाइ हुन्छ।
कमाउँदै नकमाउन साधु बन्न तपाईँले अस्पताल खोलेको होइन, सेवा गरेर कमाउन खोजेको तपाईँहरूले। त्यसमा ध्यान दिने कुरा के हुन्छ भने अरू मुनाफामुखी संस्था खोल्ने र स्वास्थ्य संस्था खोल्नेमा अन्तर हुनुपर्छ। यसले मुनाफा मात्र होइन, सामाजिक प्रतिष्ठा पनि दिन्छ। तपाईँले समाजलाई सेवा गर्ने अवसर पनि यसले दिएको छ। यो त अस्पताल खोल्ने मान्छे हो जसले मेरो उपचारबाट मलाई नयाँ जीवन दिएको छ। त्यो सामाजिक प्रतिष्ठा पनि यसबाट आर्जन हुन्छ। त्यसैले यो अरू कमाई गर्ने क्षेत्रभन्दा अलिक फरक क्षेत्र हो। यो सेवा क्षेत्रबाट कमाउने विषय हो भन्ने मलाई लाग्छ। त्यसलाई अलि मैले नेगेटिभली भन्न खोजेको होइन, मैले प्रश्न मात्रै बोलेको। त्यस हुनाले यहाँहरूले आफ्नो संस्थालाई जति पारदर्शी बनाउन सक्नुभयो त्यति विश्वसनीयता बढेर जान्छ। जस्तै यो 10% विपन्नलाई दिने, यो नेतालाई भाषण गरेर किन दिनुहुन्छ? स्वास्थ्य मन्त्रीलाई तपाईँलाई बारम्बार भन्ने बनाउन किन बनाइरहनुहुन्छ? आफै दिनुहोस् न। आज यति बेड अकुपाई थियो, त्यो मध्येमा यतिजनाले निःशुल्क उपचार गरे, तिनको नाम यो हो। आफै उपचार गर्न सक्ने मान्छेले विपन्नमा सुविधा लियो भन्ने कुरा सार्वजनिक भयो भने त्यसको बेइज्जत हुन्छ, त्यसपछि उसले लिँदै लिँदैन। सही विपन्नलाई तपाईँले सुविधा दिनुभएको छ भने त्यो रमाउँछ, त्यो खुसी हुन्छ। अनि तपाईँको 5 तले बिल्डिङमा बनेको अस्पताल त्यो मेरो लागि पनि हो भनेर त्यसले महसुस गर्छ। त्यसैले एकदम पारदर्शी ढङ्गबाट बेलुका हामीले यतिजनाको निःशुल्क उपचार गऱ्यौँ, त्यो हाम्रो 10% भित्र यसरी पर्छ, मेरो सिफारिसमा नगर्नुहोस्, एउटा पोलिसी बनाऊ, त्यो पोलिसीभित्र तपाईँले गरिदिनुहोस्, एकदमै पारदर्शी ढङ्गबाट। नागरिक बडापत्र छ, त्यसमा सबैको मूल्य निर्धारण गरिदिनुहोस्, ठुलो नदेखिने होइन, एकदमै सबैले देख्ने ठाउँमा राखिदिनुहोस्, मेटिएको छ भने फेरि त्यसलाई लेखिदिनुहोस्। र त्यसपछि अब यो सरकारको काम त निगमनै गर्ने हो, हेर्नुहोस्, रेगुलेट गर्ने कामै सरकारको हो नि। प्राइभेट सेक्टरले अस्पताल चलाउनुपर्छ, सरकारले अस्पताल चलाउनु हुन्न। तर प्राइभेट सेक्टरलाई सरकारले रेगुलेट गर्न मिल्दैन त भन्न मिल्दैन नि, सरकारको कामै रेगुलेट गर्ने हो। त्यसैले रेगुलेट गर्यो भनेर यहाँहरूले त्यसमा क्वेसन गर्ने कुरा उपयुक्त हुँदैन। रेगुलेट गर्ने कुरामा नियत के छ? रेगुलेट गर्ने कुरामा कानुन, विद्यमान कानुनहरूको आधारमा उसले गरेको छ कि खराब नियत राखेर उसले गरेको छ? तपाईँको अवोन्नति गर्ने गरी उसले गरेको छ कि उन्नति गर्ने गरी तपाईँलाई कानुनको दायराभित्र ल्याउन खोजेको छ? कानुनभन्दा बाहिर बस्न कसैले पनि खोज्नु हुँदैन, सबै कानुनभित्र आउनुपर्छ। त्यसैले कानुनभित्र संस्थाहरूको विकास कसरी हुन सक्छ त्यस आधारमा काम गरिनुपर्छ। कानुनले नछोएका, सम्बोधन नगरेका विषय छन् भने कानुनले सम्बोधन गर्ने बनाउनुपर्छ। अब कानुनभन्दा बाहिर हुनुपर्छ, त्यसले मात्रै व्यावसायिक सुविधा उन्नति हुन्छ भनेर ठान्नु हुँदैन। कानुनभन्दा बाहिर भएर केही समयलाई सुविधा होला, तर सधैँलाई हुँदैन। त्यस हुनाले कानुनले यहाँहरूको वृद्धि विकासमा सहयोग गरेको हुनुपर्छ र रेगुलेट गर्ने स्थिति पनि बनाएको हुनुपर्छ। अब जहाँसम्म यहाँहरूको नवीकरणको जुन कुरा छ, मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेँ। अब अस्पताल बन्द हुन सक्दैन, त्यो सम्पत्तिको रक्षा गर्नुपर्छ। त्यसले नागरिकलाई सेवा सुविधा प्रदान गरेको छ, स्वास्थ्य क्षेत्रमा त्यसले महत्त्वपूर्ण योगदान गरेको छ। त्यस हिसाबले कि त समय दिउँ, 5 वर्षभित्र बनाऊ भनेर, होइन भने अहिले चाहिँ अब ब्याङ्कको लोन लिन पनि नसकिने होइन, अब यो पुरा जग्गालाई फितामा नाप्ने, अब एकैचोटि 10 तले बिल्डिङ बनाऊ, 5 तले बिल्डिङ बनाऊ, भूकम्प निरोधक बनाऊ भनेर पनि सम्भव हुन सक्दैन। त्यसैले एकदमै धेरै जोखिममा असुरक्षित छैन भने त्यसलाई खुकुलो ढङ्गबाट हेरिनुपर्छ। त्यसमा म आफू सकारात्मक रहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म विषय के छ भने यो वास्तवमा म चाहिँ कस्तो मान्छे हो भने शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र सुरक्षा यो राज्यको दायित्व हो। अब राज्यको दायित्व हो भनेर निजी क्षेत्रको उपस्थिति नै हुनुहुन्न भन्ने होइन। राज्यको दायित्व के भने सरकार यो प्राइभेट अस्पताल छ, प्राइभेट अस्पतालमा उपचार गर्न जाँदा सबै सरकारी अस्पतालमा उपचार पाइँदैन र प्राइभेटमा जानुपर्छ भने प्राइभेटमा तिर्ने फी चाहिँ सरकारले गोजीमा हालिदिनु पर्यो।
कार्यान्वयन सरकारले प्राइभेट सेक्टरबाट पनि गराउन सक्छ। कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा प्राइभेट पनि सहभागी गराउन सकिन्छ, सरकारी पनि सहभागी गराउन सकिन्छ, अथवा सरकारी संस्था नै हुँदैनन्, प्राइभेट मात्रै हुन्छन्, तर त्यो प्राइभेटमा उपचार सेवा लिए बापतको शुल्क चाहिँ राज्यले तिर्छ। एक्जिक्युट कसरी गर्ने भन्ने सन्दर्भमा त्यसको मोडालिटी हुन्छ। निजी क्षेत्रको जस्तै सरकारी स्कुलमा मात्रै विद्यार्थीहरू पढ्न सक्ने स्थिति छैन भने निजी स्कुल पनि खुल्छ, तर निजी स्कुलको शुल्क चाहिँ सरकारले तिर्दिनुपर्छ। त्यस कारणले मलाई लाग्छ अब त्यो हामीले भनिने एउटा विषय भयो, तर कार्यान्वयनमा लान असाध्यै अप्ठ्यारो छ। स्वास्थ्य क्षेत्रको विषय चाहिँ बिमालाई व्यवस्थित गर्न सकियो, हेल्थ इन्सुरेन्सलाई व्यवस्थित गर्न सकियो, यसलाई सोसल सेक्युरिटीको माध्यमबाट प्रवाह गर्न सकियो भने यो स्वास्थ्यको दायित्व राज्यले लिएको महसुस गराउन सकिन्छ। अब यो चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीमा अहिले दीपक दाईले भन्नुभएको जस्तो स्क्यान्डिनेभियन कन्ट्री, इभन अमेरिका पनि ओबामालाई लेफ्ट भन्थे अमेरिकनहरूले, कन्जर्भेटिभ अमेरिकनहरूले ओबामालाई लेफ्ट भन्थे, उनको हेल्थ पोलिसीको कारणले भनेको। संसारमा कुनै पनि पुँजीवादी राष्ट्र स्वास्थ्यको दायित्वबाट पन्छिएको छैन। त्यसैले स्वास्थ्यको दायित्वबाट राज्य नपन्छिने हो भने उसले बिमाको माध्यमबाट योगदानमा आधारित कोष बनाउनुपर्छ। त्यो कोषबाट आम जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउने स्थिति बनाउनुपर्छ। हामीहरूकहाँ अहिले जुन बिमाको व्यवस्था छ त्यो असाध्यै अपुग छ। 1 लाख 5 जनाको परिवार भनेको छ, 1 लाख 5 जनाको परिवार भने 20 पञ्चे 100, 20,000 होइन, 20,000ले स्वास्थ्य सेवा पुग्न सक्छ। त्यसैले यसको सिलिङ कम्तीमा 5 लाखको बनाइनुपर्छ। 5 जनाको परिवार मान्ने हो भने एकजनालाई 1 लाख रुपियाँ हुन्छ। अहिले 17 अरब रुपियाँ खर्च भएको छ, सतिष्ठित गरौँ। अब यो चाहिँ कस्तो छ भने फेक क्लेम छ भने भनिएको छ, यो त सुधार्न सकिने कुरा हो। फेक क्लेम हुन्छ भनेर अनि अगाडि नै नबढ्ने, फेक क्लेम त रोक्न सकिन्छ नि, सुधार्न सकिन्छ नि, व्यवस्थापन गर्न सकिन्छ। त्यसैले अहिले बिमा कार्यान्वयनको प्रक्रियामा जे समस्या भएको छ त्यो सुधार्न सच्याउन सकिने विषयहरू हुन्। त्यसैले कार्यान्वयनको कुरा दोस्रो कुरा भयो। पहिलो कुरा चाहिँ यसको स्रोत सुनिश्चित गर्ने। अहिले जुन बकौता सरकारले तिर्न सकेको छैन, त्यो नसकेको कारण चाहिँ के भयो भने सरकारको दायित्व बढ्दै गयो। यसरी दायित्व बढ्दै जाने हो भने यो बिमाले कुनै पनि काम गर्दैन। त्यसैले स्रोत सुनिश्चित गर्ने, एकदमै त्यो के भन्छ न हाताहातीमा व्यवहार हुने स्थिति बनाउने र यसमा चाहिँ फेक क्लेम हुन नसक्ने, सही मान्छेले मात्र लिन सक्ने, कसैले पनि यहाँ अनियमितता गर्न नसक्ने, यसको व्यवस्थापन त्यो ढङ्गबाट गरेर अगाडि जान सकियो भने अब बिमा सरकारी अस्पतालमा मात्रै बिमाको सुविधा लिन पाइने, प्राइभेटमा नपाइने भन्ने नै हुँदैन। अब शुल्क तलमाथि भयो भने त्यो त उपभोक्ताले रोज्ने कुरा भयो। प्राइभेटमा महँगो हुन्छ, मेरो बिमाको पैसा धेरै जान्छ, सरकारीमा कम हुन्छ, मेरो बिमाको पैसाले अलि धेरै काम गर्छ भन्ने भयो भने त्यो सरकारीतिरै जान्छ। अब शुल्क समान भयो भने प्राइभेटलाई नदिनुपर्ने के कारण छ? बिमा बोर्डले सरकारी र प्राइभेट अस्पतालहरूमा आफ्ना नागरिकलाई सेवा दिलाउनका निम्ति ती अस्पतालहरूमा स्वास्थ्य सेवा किनेको। बिमा बोर्ड यति पावरफुल हुनुपर्छ कि मैले तिम्रो माध्यमबाट म मेरोमा बिमा गर्नेहरूलाई स्वास्थ्य सेवा दिन लगाएको, तिमीले राम्रो दिएनौ, अब म तिमीसँग गर्दिनँ, म अर्कैसँग गर्छु भनेर भन्न पाउनु पर्यो। त्यसकारण बिमा बोर्डले गर्ने, त्यसले रेगुलेट गर्ने मात्रै हो, त्यसले कार्यान्वयन गर्ने होइन। रेगुलेट गर्ने निकाय पनि एउटै, कार्यान्वयन गर्ने निकाय पनि एउटै, अनि कसरी व्यवस्थित हुन्छ? रेगुलेट गर्ने र कार्यान्वयन गर्ने निकाय फरक फरक हुनुपर्छ, चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट होस्। त्यसैले यो ठिक हो कि होइन भनेर प्रमाणित गर्ने मान्छेले नै प्रमाणित गर्न पायो भने आफूले गरेको काम गलत हो कसैले भन्छ? जतिसुकै गलत गरे नि यो ठिक हो भनिदिन्छ नि। त्यसैले रेगुलेटरी इकाइ अर्को हुनुपर्छ, एक्जिक्युटिभ इकाइ अर्को हुनुपर्छ। त्यसो गरेर अगाडि जान सकियो भने यो बिमाको माध्यमबाट उपचार गर्ने सरकारी अस्पतालले पनि गर्न सक्छ, प्राइभेट अस्पतालले पनि गर्न सक्छ। त्यसैले यो बिमालाई चाहिँ हामीले कार्यान्वयन गर्ने गरी अगाडि जान खोजिरहेका छौँ। यसमा चाहिँ स्रोत कसरी सुनिश्चित हुन सक्छ भन्ने सन्दर्भमा हामीले प्रष्ट ढङ्गले भनेका छौँ। राज्यको वेतन खानी सबैले 2% बिमा कोषमा योगदान गर्नुपर्छ, चाहे त्यो आफ्ना लागि होस् या नहोस्।
अब हामीले त्यतिसम्म भनेका छौँ कि वृद्ध भत्ता लिने जो बाआमाहरू हुनुहुन्छ उहाँहरूको वृद्ध भत्ता 11 महिनाको दिने, 1 महिनाको चाहिँ बिमा कोषमा पठाउने। बिरामी बाआमाको राम्रोसँग उपचार हुन्छ भने उहाँहरूले त्यो पनि योगदान गर्न तयार हुनुहुन्छ। त्यसैले यसलाई स्रोत सुनिश्चित गर्ने अनेकौँ माध्यमहरू छन्, तर यसलाई एकीकृत प्रणालीमा लिएर जानु पर्यो। राज्यले अहिले पनि 31 अरब रुपियाँ स्वास्थ्य सेवामा खर्च गरिरहेको छ विभिन्न शीर्षकमा। हैन, हामीले चाहिँ स्वास्थ्य कर कोष लिएका छौँ, त्यो अन्त प्रयोग गर्न पाइँदैन नि, स्वास्थ्यसँग सम्बन्धित कुरामा मात्रै प्रयोग गर्नुपर्छ। ठिक छ, 12 अरब आउँछ भने 24 अरब पुर्याउँ, तर त्यो पैसा त स्वास्थ्यसँग सम्बन्धित कुरामा मात्रै जानु पर्यो नि। हामीले भनेका छौँ चिनीजन्य उत्पादनमा पनि कर लिनुपर्छ भनेर। त्यसैले एउटा प्रष्ट ढङ्गले स्रोतको सुनिश्चित गरेर अगाडि जाने गरी हामीले चाहिँ त्यो चेतना पनि छैन, मूल्य कति हो हेर्न त्यो जान्न सक्ने क्षमता पनि छैन। अनि परिस्थिति कस्तो छ भने सबभन्दा बढी पीडामा छ। त्यसैले यसलाई रेगुलेट गर्नै पर्छ। त्यसैले मूल्य समायोजनको बारेमा पनि हामीले छलफल गरिरहेका छौँ, औषधिको मूल्य समायोजनको बारेमा छलफल गरिरहेका छौँ। त्यसमा राष्ट्रिय उत्पादनलाई हामीले नीतिगत पक्षबाट गर्न सक्ने सहयोग हामी गर्छौँ, तर त्यसो भनेर मूल्यको कुनै पनि सिलिङ हुनु हुँदैन भन्ने छुट हुँदैन। अब आयातित औषधिको सन्दर्भमा पनि हामीले त्यस खालको पोलिसी बनाएर यसलाई गुणस्तरीयताको पक्षबाट पनि, मूल्यको पक्षबाट पनि, सर्वसुलभताको पक्षबाट पनि हेरिनुपर्छ र त्यस अनुसारको नीति बनाएर हामीले अगाडि जाने कोसिस गरिरहेका छौँ। यो चाहिँ अब जनशक्तिको असाध्यै ठुलो अभाव छ। यहाँहरूले हाम्रो मन्त्रालयबाट सार्वजनिक गरेको 14 बुँदे हेर्नुभएको छ कि छैन? 300 बेडमा तत्काल एमबिबिएस कार्यक्रम सञ्चालन गरौँ भनेर हामीले भनिसकेका छौँ। क्याबिनेटमा मैले नै प्रस्ताव गरेको, अब 75% होइन, 75 जनालाई मात्रै स्कलरसिप दिने, 75 जनालाई स्कलरसिप दिने, 75 जनालाई स्कलरसिप दिने पैसा कसरी आर्जन गर्ने भने 100 जना पढाउने ठाउँमा 150 जना पढाउने, 75 जनालाई स्कलरसिप दिने अनि बाँकी रहेको 75 आधा विदेशी आधा स्वदेशी पेइङमा पढाउने, तिनीहरूबाट पैसा लिएर 75 जनालाई स्कलरसिप दिने। स्रोत सुनिश्चित नहुने, सरकारले पनि सुनिश्चित गर्न नसक्ने, अनि स्कलरसिप कसरी धान्ने त? त्यसैले सरकारी या प्राइभेट सबै 300 बेडभन्दा माथिकोमा एमबिबिएस पढाइ सञ्चालन गर्नुपर्छ। त्यो विषयमा हामी फेरि पनि छलफल गरेर समान धारणा बनाएर अगाडि बढ्नेछौँ।